दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। दर्शकवृन्द, शान्ति सम्झौता, त्यसपछि जनआन्दोलन, जनआन्दोलनपछि संविधान सभाको निर्वाचन र अहिलेसम्म नेपालको राजनीतिक कोर्स हेर्ने हो भने 17 देखि 18 वर्ष बितिसक्यो। यो 17 देखि 18 वर्षको दौरानमा नेपाली राजनीतिक र नेपालको सरकार निर्माणको केन्द्रको भागमा रहेको छ नेकपा माओवादी केन्द्र। नेकपा माओवादी केन्द्रमा रहेर बनेका सरकारहरू र अहिलेको अवस्था के कस्तो छ, अहिलेको सरकारबाट जनताले गरिरहेको अपेक्षा पुरा भएको छ वा छैन, सरकार कसरी अगाडि बढ्नुपर्छ, सरकार निर्माणको प्रक्रिया नेपालमा जसरी भइरहेको छ त्यसले नेपाललाई कहाँसम्म पुर्याउँछ भन्ने लगायतको विषयमा कुराकानी गर्नको लागि र नेपाली राजनीतिलाई नजिकबाट नियाल्ने प्रयास आज हामी गर्नेछौँ र त्यसको निम्ति र यही विषयको वरपर रहेर केही कुरा बुझ्ने प्रयास गर्नेछौँ। त्यसको निम्ति आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्द मान सिंह कार्की। डाक्टर कार्की, स्वागत छ।
धन्यवाद।
अब डाक्टर कार्की, मैले भर्खरै मात्र एउटा छोटो भूमिकामा नेपालको राजनीति र पछिल्लो 17-18 वर्षदेखि शान्ति सम्झौतादेखि अहिले यहाँसम्म आउँदासम्मको अवस्थामा नेकपा माओवादी केन्द्र हरेक सरकार निर्माणको केन्द्रमा रहँदै आएको छ, होइन? अब यसपटक त जम्मा 32 सिट समानुपातिक सहित गरेर बसेको नेकपा माओवादी केन्द्रले नेपाललाई यसरी चलाइरहेको छ कि मानव माओवादी केन्द्र बाहेक अरूले केही पनि गर्न सक्ने अवस्थै छैन भनेर। तपाईँले चाहिँ अहिले यो नेपाली राजनीति, नेकपा माओवादी केन्द्र र अहिले विशेष गरी अहिलेको यो सरकारलाई कसरी व्याख्या गर्नुहुन्छ? यो सरकार कस्तो खालको छ, यसलाई थोरै प्रकाश पारिदिनुहोस् त।
वास्तवमा 52 सालबाट सुरु भएको माओवादी, उहाँहरूले जनयुद्ध भन्नुहुन्छ, अब अर्कोले अन्य नामले पनि गर्छन्, सशस्त्र द्वन्द्व भनौँ, किनभने संविधानमा सशस्त्र द्वन्द्व भनिएको छ। र त्यो आन्दोलनको समयमा हामी के अनुमान गर्थ्यौँ त भन्दाखेरि वास्तवमा त्यत्रो ठुलो क्षति सम्भवतः त्यसभन्दा अगाडि पनि थिएन र भोलि पनि सायदै होला त्यति ठुलो मुभमेन्ट। र त्यो मुभमेन्टमा भएको क्षति, भौतिक क्षति, मानवीय क्षति र एउटा लक्ष्य उद्देश्य केही नै होला भन्ने अनुमान गरिन्थ्यो। र त्यही अनुसार पहिलो संविधान सभाको निर्वाचनमा नेकपा माओवादीलाई सबैभन्दा बढी मत प्राप्त भएकै हो। 601 स्थानमा 229 सिट ल्याएर पहिलो स्थानमा माओवादी आएको हो। तर समस्या के भयो त भन्दाखेरि तुरुन्तै प्रचण्ड प्राइम मिनिस्टर बने ठुलो पार्टीको हैसियतले, तर एउटा इस्युमा रुकमानन्द कटुवालसँगको प्रधान सेनापतिसँग एउटा टसलको विषयमा चाहिँ उनले तत्काल राजीनामा दिए र पछि सायद उनले पछुतो माने होलान् त्यो राजीनामा दिनु उपयुक्त थिएन कि भनेर। र त्यस पछाडि आएर अब पछिल्लो समय बाबुराम भट्टराईको गभर्मेन्ट पनि भन्यो, माओवादीका दुईवटा सरकारहरू संविधान सभा निर्माणको सन्दर्भमा, र त्यो संविधान सभाले संविधान निर्माण गर्न सकेन। बाबुराम भट्टराईको पालामा संविधान सभा भङ्ग भयो र यहीँबाट चाहिँ उसको डाउनफलको बाटो खुल्यो। किनभने आफ्नो मेजोरिटी अथवा मेजोरिटी नभए पनि सबैभन्दा ठुलो पार्टीको हैसियतमा ऊ सरकारमा छ, प्राइम मिनिस्टर उसको छ भने त्यो संविधान सभालाई पूर्णता दिनु पर्थ्यो, संविधान निर्माणको प्रक्रियालाई पूर्ण गर्न सक्नु पर्थ्यो। नसकिकन संविधान सभा भङ्ग हुने अवस्था जुन सिर्जना भयो त्यहाँबाट त्यसको डाउनफलको अवस्था आयो। र दोस्रो संविधान सभा आउँदाखेरि त तपाईँलाई 601मा त्यो 82-83 सिट मात्रै ऊ आयो। त्यसपछि संविधान निर्माण भयो। संविधान निर्माण भइसकेपछि तपाईँलाई चाहिँ 53 सिट पहिलो संसदमा र अहिले आएर तपाईँलाई 32 सिटमा यो आइपुगेको छ। र यो मैले चारवटा इलेक्सनको मैले किन कुरा गर्दैछु त भन्दाखेरि त्यो ग्रेजुअल डिक्लाइनिङ उसमा छ। के त्यस्ता कमी कमजोरी यसले गर्यो जसले गर्दाखेरि यो ग्रेजुअल डिक्लाइनमा गएको छ? त्यो के हो त भन्दा ठुलो मुभमेन्ट सिर्जना गरेको पार्टी जो सत्तामा पटक पटक गएको छ, प्रचण्ड पनि तीन पटक भइसक्यो प्राइम मिनिस्टर भएको, र अब बाबुराम भट्टराई गर्दा माओवादीले 3-4 पटक चाहिँ आफ्नो सरकार बनाइसकेको अवस्था छ। अब अहिले आएर पछिल्लो समयमा यो सरकार जुन बनेको छ, यो बन्नुभन्दा अगाडिको अवस्था हामीले के हेर्नु पर्यो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको निर्माण भएको, एमाले र माओवादी मिलेर, र त्यसले केपी ओलीले 3 वर्ष सरकार चलाएको, पार्टी फेरि विभाजन भएर पुरानै अवस्थामा पुगेको, एमाले शुद्ध विभाजन भएको अवस्था होइन, माओवादी अलग, र त्यो स्थितिमा चाहिँ नेपाली कङ्ग्रेससँग स्थानीय तहमा गठबन्धन, प्रदेशमा गठबन्धन र सङ्घमा गठबन्धन, त्यो गठबन्धन गरेर चाहिँ गइसकेपछि निर्वाचनमा संलग्न भइसकेपछि पछि गएर चाहिँ कङ्ग्रेस र के अरे चाहिँ माओवादी बिच को चाहिँ प्राइम मिनिस्टर अगाडि बन्ने भन्ने विषयलाई लिएर उनले हाइजम्प हानेर चाहिँ बालकोटको बारदलीमा पुगेको अवस्था। त्यसपछि आएर फेरि केही समय पछाडि कङ्ग्रेससँग आएको अवस्था, कङ्ग्रेससँग केही महिना बसेर फेरि एमालेसँग गएको अवस्था। त यसले के बुझाउँदैछ त भन्दाखेरि प्रचण्डले त्यो किसिमको एउटा लङ लास्टिङ एउटा सोचका साथ उनी काम गरिरहेका छैनन्। तत्कालका लागि प्रधानमन्त्री पदलाई चाहिँ मेन फोकस बनाएर उनी राजनीति गरिरहेका छन् भन्ने त्यो चाहिँ प्रश्न हुन्छ। र पछिल्लो समयमा आएर उनले जुन अभिव्यक्ति दिइरहेका छन्, जम्मा तपाईँलाई 15-16 महिना काम गर्दाको अवस्थामा चार चारचोटि विश्वासको मत लिने कुरा, अनि तिनचोटि चारचोटि चाहिँ पार्टी फेर्नुपर्ने, यताबाट दायाँ बायाँ गर्नुपर्ने अवस्था, त्यो स्थितिबाट गुज्रिरहेको छ। त यसले के हुन्छ त भन्नुहुन्छ भने अस्थिरता। हाम्रो संवैधानिक व्यवस्थामा दुईटा विषयले हामीलाई अलिक अस्थिरतातिर लान्छ कि भन्ने मलाई शङ्का लागिरहेको छ। अब त्यसमा मेजर ठुल्ठा पार्टीहरूले संविधान निर्माणको प्रक्रियामा चाहिँ उनीहरूको महत्त्वपूर्ण भूमिका छ, काँग्रेस, एमाले, माओवादी। र यो प्रदेश संरचनाको विषय र अर्कोतिर तपाईँलाई चाहिँ पार्लियामेन्ट संसदीय व्यवस्था अन्तर्गत जुन सङ्घको गरिएको छ। अब यो संसदीय व्यवस्थामा तपाईँलाई के हुन्छ त भन्नुहुन्छ भने जस्तो बेलायतको हामीले अध्ययन गऱ्यौँ, संसदीय व्यवस्थाको जननी भनेको बेलायत हो, लामो समयको अभ्यास छ त्यहाँ। त्यसै गरी इन्डिया दोस्रो। त त्यहाँ चाहिँ तल्लो सदन जहाँ प्रतिनिधि सभा भनेर भनौँ होइन, त्यहाँ चाहिँ के हुन्छ टोटल उम्मेदवारहरू चाहिँ के अरे चाहिँ सबै मान्छे चाहिँ जनताद्वारा प्रत्यक्ष निर्वाचित हुन्छ। हामीले चाहिँ 40% समानुपातिक व्यवस्था गऱ्यौँ। त यसले के गर्छ त भन्नुहुन्छ भने मेजोरिटी गभर्मेन्ट बन्न सक्ने अवस्था यसले दिँदैन कुनै पनि। हिजो त तपाईँलाई चाहिँ 48 सालमा नि मेजोरिटी गभर्मेन्ट कङ्ग्रेस बनेको हो नि त, भोट त आएको हो नि त, 56 पनि आएको हो, त्यसले एउटा सम्भावना राख्छ। त यसले के गर्छ भन्नुहुन्छ भने त्यो स्थितिलाई गौण गर्छ, निम्न गर्छ। र त्यो स्थितिमा एकातिर छ, अर्कोतिर तपाईँलाई चाहिँ सङ्घात्मक व्यवस्था पनि, अब यो सङ्घात्मक व्यवस्था पनि हामी त पहिलो दुनियाँको। हजुर
डाक्टर कार्की, अब हामी यो सदनको व्यवस्था र हाम्रो यो संरचनाको विषयमा त हामी एकछिनमा कुराकानी गरौँला। यो सरकारकै विषयमा केन्द्रित हौँ। यो सरकारलाई तपाईँले कसरी हेर्नुहुन्छ? जस्तो अहिले जनतामा पनि नैराश्यता छ अथवा यो सरकार चल्छ वा चल्दैन भन्ने हरेक क्षणमा हामी चर्चाको विषय बनाइरहेका छौँ। सरकारलाई चाहिँ विशेष गरी कसरी लिनुभएको छ, यसमा केन्द्रित भएर उत्तर दिनुहोस्।
यो सरकार चाहिँ तपाईँलाई वास्तवमा जनताले सोचेको पार्टी। अब यो कस्तो छ भन्नुहुन्छ भने यो सरकार पहिलो पार्टी 89 सिटवाला कङ्ग्रेसको होइन, त्यसको नेतृत्वमा छैन, न त दोस्रो पार्टी एमाले 79-80 सिटको उसको नेतृत्वमा छ। र हामी एकैचोटि कहाँ पुग्यौँ त भने तेस्रो पार्टीको नेतृत्वमा पुग्यौँ। र दुईटा ठुला दलको अकर्मण्यता भन्छु म त्यसलाई, त्यो अकर्मण्यताको कारणले गर्दाखेरि 32 सिट, 275 सिटमा 32 सिट भनेको कुन ठुलो सङ्ख्या हो र?
जस्तो यो दुईटा दलको अकर्मण्यता हो कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चातुर्यताको जुन एउटा चरित्र हामी व्याख्या गर्छौँ प्रायःजसो, त्यसको चाहिँ यो अब यिनले भर्खरै मात्र एउटा जादुमै मसँग सङ्ख्या छ पनि भने घरि उथलपुथलका कुरा गर्छन्, फेरि घरि एकैछिनमा निराश भएका कुराहरू मन्त्रीहरूले मलाई साथ दिएनन् भन्छन्। यो चरित्रले गर्दाखेरि नै यिनमा भएको यो जुन कलात्मक जुन शैली छ यसले नै सरकार आफूसँग राखिराख्न सहयोग गरेको हो।
अहिलेको सङ्ख्यालाई हामीले पार्लियामेन्टको सङ्ख्यालाई हामीले हेर्नुपर्छ। अहिलेको सङ्ख्यालाई हेर्दाखेरि कङ्ग्रेसले सरकार बनाएर एमाले र माओवादी बिनाको अन्य पार्टी साना दलहरूलाई मिलाएर कङ्ग्रेसको मात्रै सरकार बन्न सक्छ, सङ्ख्याको कुरा गर्ने हो भने। त्यसै गरी एमाले पनि माओवादी र काङ्ग्रेसलाई अलग राखेर उसले पनि अरूसँग मिलेर पनि सरकार बनाउन सक्ने अवस्था छ। त भने दुईटा ठुला पार्टीहरू मिल्ने बित्तिकै त्यहाँ त कसैले केही गर्नै सक्ने अवस्था छैन। अब यहाँनिर चाहिँ अर्को पार्टी भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट छ, माओवादीको के अरे 32 गर्दा दुईटाको पार्टी गर्दा पनि 53 सिट। अब अहिले मेजर पार्लियामेन्टलाई जता पनि जे पनि गर्न सक्ने अवस्था चाहिँ दुईटा पार्टीको रहेको देखिन्छ। त त्यो त होइन नि त, संसदको कम्पोजिसन त त्यस्तो त छैन। तर पनि के गरिँदैछ त भन्दाखेरि एउटा यस्तो खालको एउटा वातावरण क्रिएट गरिँदैछ ठुला पार्टीहरूबाटै हो कि जसरी पनि माओवादीलाई खुसी पार्नुपर्छ, उसलाई खुसी पार्न सकिएन भने अब काँग्रेस एमाले दुईटा ध्रुवमा उनीहरू पोलरमा बसेका छन्। उनीहरू कुनै पनि परिस्थितिमा एकले अर्कालाई सहयोग गर्ने, मद्दत गर्ने र अन्य कुनै पनि विषयमा राजनीतिक सहमतिमा नजाने खालको एउटा स्ट्यान्ड लिएर बसेका छन्। उनीहरू माओवादीको 32 सिटलाई स्वीकार गरेर उसले पालै पिलो उनीहरूलाई चाहिँ नेतृत्वमा पुर्याउनु उनीहरू तयार छन्। तर दुईटा पार्टीहरू मिलेर हामी ठुला पार्टीहरू हुन्, फर्स्ट सेकेन्ड पोजिसनका पार्टीहरू हुँ। र वास्तवमा साँच्चै भन्ने हो भने त यो व्यवस्थाले अब तपाईँले के गर्छ त भन्नुहुन्छ भने पहिलो पार्टीको सरकार बन्ने एउटा सिस्टम यसले त्यो कम्तीमा कन्फर्म गर्नुपर्छ।
दोस्रोको पहिलेको भएन दोस्रोको गर्नुपर्छ। अब त कस्तो स्थिति आयो त भन्नु, तेस्रो होइन चौथोतिर पनि जान सक्ने अवस्था, पाँचौँतिर जान सक्ने अवस्था यहाँ सिर्जना हुँदैछ।
तपाईँको कुरा सुन्दाखेरि पनि त प्रधानमन्त्री दाहालले मसँग जादुमय सङ्ख्या छ भनेर भनेको कुरालाई पुष्टि गरे जस्तो गर्यो नि त।
हो।
किन भन्दाखेरि पहिलो र दोस्रो दुवै दल माओवादीलाई खुसी पार्न चाहन्छन् भनेपछि केही न केही त छ।
अब केही भनेको के हो त भन्नुहुन्छ भने त्यो सङ्ख्याले होइन, माओवादीको त्यो क्षमताले पनि होइन, नेतृत्व क्षमताले पनि होइन, सङ्ख्याले पनि होइन। त्यहाँ कस्तो छ भने नेपाली कङ्ग्रेस र एमालेको इगोको विषय, एकले अर्कासँग नजिक भएर यो सिस्टमलाई चाहिँ मेजर बनाउनुको लागि, यसलाई चाहिँ अगाडि बढाउनुको लागि हाम्रो भूमिका छ, प्रमुख भूमिका हामीले निभाएका हौँ र यो व्यवस्थालाई टिकाउनको लागि पनि हामीले भूमिका निभाउनुपर्छ। दुईटाको सहकार्य सहमतिमा हामी जानुपर्छ। प्रधानमन्त्रीकै पनि पालो पालो गर्न सकिन्छ, के कुरा भयो र दुईटा शक्तिको बिचमा? त्यो भयो भने त अरू त त्यसै अब कुलडाउन हुन्छ नि त। त त्यो चिज गर्नको साटो यहाँ के भइरहेछ त भन्दाखेरि एउटा पोलरबाट अर्कोतिर जाने। अब तिनै 32 सिटका प्रचण्डले एमालेको कान समात्न एकातिर झापट हान्छन्, काङ्ग्रेसको कान समात्न अर्को झापट, त्यो बुझेका छन् दुइटाले। फेरि एमाले काङ्ग्रेसले बुझेका छन्। अब एमालेसँग अलिकति टसल हुने बित्तिकै उनी सिधै तपाईँलाई चाहिँ कङ्ग्रेसतिर आउने अवस्था छ र उनले चारचोटि विश्वासको मत लिइसके। हाम्रो संविधानमा के व्यवस्था छ त भन्नुहुन्छ भने 2 वर्षसम्म प्राइम मिनिस्टरले माथि अविश्वासको प्रस्ताव राख्न पाइँदैन भनेको छ।
अविश्वासको प्रस्ताव राख्न नपाउनु।
तर अब के गरियो त भन्नुहुन्छ भने त्यो सरकारमा बसेको एउटा पार्टी निक्लिने बित्तिकै विश्वास मत लिनु पऱ्यो नि त, होइन? म त मेजोरिटीमा छु भने त पुष्टि गर्नु पऱ्यो। गर्दा गर्दै चारचोटि भइसक्यो त भनेपछि अझै बाँकी छ। अब उनले के चाहिँ स्थिति छ भन्दा 5 वर्ष यो सरकार जान्छ, यस्ता कुरा भइरहन्छन्, उथलपुथल भइरहन्छन् भन्दै थर्काउँदै चाहिँ उनी के गर्दैछन्, आफ्नो कार्यकाल लम्ब्याउँदैछन्। त्यो कार्य म त के चाहन्छु भन्दाखेरि एमालेसँग अहिले उनी बसेका छन्, पहिले काङ्ग्रेससँग अगाडि पछाडिको विषयमा विवाद भएर एमालेसँग गए र दोस्रो पटक एमालेसँग जाँदाको अवस्थामा एमालेका नेताले मेरो पनि पालो आयो है, अब खोइ कतिखेर कहिलेबाट सुरु हुन्छ भनेर त मैले आजसम्म भनेको सुनेको छैन पछिल्लो समयमा। त भनेपछि क्या हो क्या हो, यो चिज रहन्छ, अरूचोटि पनि विश्वास मत लिन सकिन्छ, यसरी नै अगाडि जान्छ भनेको हुनाले यसैलाई निरन्तर दिएर 5 वर्षसम्म कन्टिन्यू चाहिँ कतै एमालेको सपोर्टमा यिनले चाहिँ सरकार कन्टिन्यू निरन्तरता दिन्छन् कि भन्ने खालका अनुमानहरू पनि अहिले भइरहेछ।
डाक्टर कार्की, अब एमालेको कुराकानी गर्नुपर्दाखेरि अब यो सरकारमा जुन हिसाबले नेकपा एमाले अहिले सहभागी भएको छ त्यो चाहिँ स्वाभाविक खालको सहभागिता हो अथवा केपी शर्मा ओलीको जुन प्रवृत्ति छ त्यही प्रवृत्तिको वरपर नेकपा एमाले चलिरहेको छ अहिले त, होइन?
अब एमालेको नेतृत्व भने वान पर्सन सो हो। अब केपी ओलीले जे जे भन्नु त्यहाँ त्यही नै हुने अवस्था छ, दायाँमा अरू मान्छेले कुरा गर्ने छैन, उनले जे निर्णय गरे त्यही हुन्छ त्यहाँ। अब एमाले अब यो सरकारलाई अब उनको मेन लक्ष्य भनेको के थियो त भन्दाखेरि जुन गठबन्धन कङ्ग्रेससँग गर्यो, नेपाल कम्युनिस्ट पार्टी एउटा ठुलो चोट परेको छ। नेपाल कम्युनिस्ट पार्टी निर्माण भएको हो नि त, झन्डै झन्डै दुई तिहाईको नजिक पुगेको होइन र, त्यसको नेतृत्वले सरकार केपीले चलाएको पनि त हो नि त्यसको।
हो हो हो।
तर त्यति हुँदाहुँदै पनि पछि माओवादीमा अलग्गिने अवस्था, स्वयं अब एमालेका नेता फुटेर चाहिँ एकीकृत समाजवादी बनेको होइन र माधव नेपाल झलनाथको त्यो चोट हुँदाहुँदै पनि पछिल्लो समयमा केपी ओलीले अब इलाममा अनि उता बझाङ बाजुरामा चुनावमा आफ्नो विजय प्राप्त गरेपछि उनको स्ट्यान्ड अलिकति देखियो त्यहाँ। त भनिसकेपछि अब कङ्ग्रेसबाट त्यो गठबन्धनमा गएर चाहिँ कङ्ग्रेससँग यहाँ माओवादी बसिरह्यो भने भोलिका दिनमा सधैँभरि जबसम्म बसिरहन्छ तबसम्म मेरो पोजिसन चाहिँ कमजोर हुने रहेछ। त्यसैले त्यो चिजबाट चाहिँ यसलाई ब्रेक गरेर मैले जसरी पनि ल्याउनुपर्छ। उनी डे वानदेखि त्यो गठबन्धनलाई टुटाउनुको लागि गरे र परिस्थिति त्यस्तै आयो कि कङ्ग्रेसका नेताले म अगाडि बन्छु भन्दाखेरि होइन त्यसो भए म उतातिर जान्छु भनेर पुरानो वर्षौँ वर्षको सम्बन्धलाई उनले त्यागेर आए नि त। किनभने त्यो स्थानीय तहमा नि गठबन्धन गरेको छ, प्रदेशमा काङ्ग्रेसले पनि ठुलो त्याग गरेको छ नि। तपाईँले 165 सिटमा 92-93 सिटमा मात्रै काङ्ग्रेसले उठाएको नि होइन र?
हो
कति गाली गरे माओवादीको हस्या हतौडा भोट हाल्दिनँ भन्दा कति मान्छे काङ्ग्रेसमा कारवाही परे, काङ्ग्रेसले ठुलो चोट बेहोरेको छ। त त्यति हुँदा हुँदै पार्टीकै कार्यकर्ता कति विरोध गरेको थिए, त्यति हुँदा हुँदै उनी त्यहाँ लागे।
हो
त यसले गर्दा के हो त भने केपी ओलीको मेन लक्ष्य भनेको कङ्ग्रेसबाट अलग्याउनुपर्छ भन्ने कुरा। अब अहिले चाहिँ देशभित्रबाट देश बाहिरबाट पनि अब एउटा कम्युनिस्ट पार्टीको निर्माण हुनुपर्छ, कम्युनिस्टहरूको एकता हुनुपर्छ भन्ने खालका दबाबका कुराहरू पनि आइरहेका छन्। त यसले गर्दा के भयो त भन्दाखेरि केपी ओलीले अहिले सरकारमा पठाउँदाखेरि मेजर पोर्टफोलियो लिएको छैन नि, हामीले याद ध्यान दिनुपर्ने कुरा, परराष्ट्र पनि छैन, अर्थ पनि छैन, होइन?
हो हो
अब यो चिजले के गर्दैछ त भन्नुहुन्छ भने प्रचण्डलाई खुसी पारेर चाहिँ सत्तामा ल्याउने। अब अहिले त 7 प्रदेशका सरकार छन्, अहिले त प्रदेश प्रमुख पनि के हुन्छ भन्नुमा चाहिँ जस्तो राष्ट्रपति 5 वर्ष रहने अवस्था छ, त प्रदेश प्रमुखको अवस्था संविधानमा के व्यवस्था छ भन्दाखेरि सरकारले सिफारिस गरेर राष्ट्रपतिले त्यसलाई हटाउन सक्छ।
हो
अब तपाईँलाई त्यहाँनिर सरकार कुनै पनि प्रदेशमा 7 प्रदेशमा सरकार चेन्ज गर्नु पऱ्यो भने राष्ट्रपतिले सिफारिस गरिदिन्छ, प्रधानमन्त्रीले गरिदिन्छ, ऊ हटाउन सक्ने अवस्था। त्यहाँबाट सरकार चेन्ज। यो त अहिले त कस्तो छ भन्नुहुन्छ, हिजोभन्दा त अहिले त चार्मिङ छ नि त। यो सङ्घीय व्यवस्थाले तपाईँलाई त्यो नेताहरूलाई अब सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा तपाईँलाई सांसद छन्, मन्त्री छन्, तपाईँलाई विभिन्न पदहरू छन् होइन, सरकारी कार्यालय निकायहरू बढेका छन् त भनिसकेपछि त्यो चिजमा चाहिँ तपाईँले अलिकति मात्रै रोल खेल्न सक्नुभयो भने अवसरै अवसर। त त्यो स्थिति भएको हुनाले चाहिँ उनी अहिले चाहिँ त्यसलाई जसरी भए पनि बरु सहने, आफ्ना कुराहरू अब लागू भएकै छन्, आफू दुईचोटि प्राइम मिनिस्टर भएकै मान्छे हो र भोलिका दिनहरूमा पनि यसलाई गठबन्धनलाई कन्टिन्यू गरियो र माओवादीसँग मिलेर बसिराखियो भने भोलि आउने निर्वाचनमा पनि केही मद्दत हुनसक्छ कि सरकारमै बसेर चुनाव गर्न भोलि गएर अहिले त अलग अलग उठ्ने कुरा पनि भएको छ। कङ्ग्रेसले पनि भन्दैछ, कङ्ग्रेसका नेताहरू पनि गठबन्धन होइन भन्दैछन्, एमालेका पनि भन्दैछन् इन्डिपेन्डेन्ट भएर उठ्नुपर्छ भनेर भन्दाखेरि त्यो भनेको अवस्थामा अब चाहिँ के भयो त भन्दा सरकारमा बसेको अवस्थामै आफै चाहिँ निर्वाचन गराउन सकियो भने त्यसले पनि केही पोजिटिभ रिजल्टहरू दिन्छ। त यो चिजमा चाहिँ ऊ लागिरहेको अवस्था छ र यसलाई कन्टिन्यू गर्ने नै सोचमा चाहिँ एमाले देखिन्छ।
अब तपाईँले एमाले यो अहिलेको सरकारलाई नै कन्टिन्युटी दिएर अगाडि बढ्ने सोच बताइराख्दाखेरि यो के का लागि त खास तपाईँले भने जस्तो कङ्ग्रेससँगको टसल मात्रै हो त?
अब यो चाहिँ अहिले अब मुलुकको निर्माण विकासका सन्दर्भ अब तपाईँलाई मिडियालाई म साथीहरूलाई म के भन्छु त भन्दा मलाई के लागेको कुरा, तपाईँले प्रसारण गरेका न्युजहरूमा तपाईँले लेखेका प्रत्येक अन्तर्वार्तामा प्रत्येक घन्टा मिनट मिनटमा तपाईँ एकदमै नयाँ नयाँ कुरा मलाई दिइराख्नु भएको छ। मुलुकमा त्यो संवैधानिक व्यवस्था, मुलुकको आर्थिक अवस्था, संसदको परिस्थिति, सरकारको परिस्थिति, प्रदेश सरकारको अवस्था होइन, गठन विघटनका विषयहरू, पार्टीका गठन विघटनका विषयहरू, विभिन्न मुद्दाहरू, यति मुद्दाहरू तपाईँलाई क्युमा छन्। तपाईँले आर्थिक समृद्धिको विषय, मुलुकको भविष्यको बारेमा तपाईँले लेख्न बोल्न केही पनि पाउँदै पाउनुहुन्न। राजनीतिक मुद्दाहरूमा मात्रै तपाईँ यति केन्द्रित हुनुपर्ने अवस्था रह्यो कि सेकेन्ड सेकेन्डमा त्यो पनि एकदम जादुको छडीमा चाहिँ त्यो चेन्ज भइरहेछ, परिवर्तन भइरहेछ। त्यो इस्युलाई उठाउँदा उठाउँदा तपाईँ त्यो समय तपाईँले दिएको समयभित्र ती मुद्दाहरूलाई पनि तपाईँले प्रस्तुत गर्न नसक्ने परिस्थिति विद्यमान छ र त्यो कन्टिन्यू त्यो अब यो निरन्तर त्यो चलिरहन्छ। त त्यसो भएको हुनाले अब यो राजनीतिक दलहरूको अहिलेको परिस्थिति, हाम्रो संवैधानिक व्यवस्था है, यो चिजले के गर्छ त भन्नुहुन्छ भने एक किसिमको अन्यलको स्थिति चाहिँ अझै लामो समयसम्म मुलुकमा चलिरहन्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ।
यो अन्यलता भन्नाले अलिकति गहिराइमा गएर अलिकति बुझाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि। यो अन्यलता अन्यलता भनेर सुनेको हाम्रो नेपाली राजनीतिमा यो हाम्रो वर्षौँदेखि भयो, सम्भवतः 5औँ दशक, छैठौँ, सातौँ दशकदेखि अन्यलतैमा हाम्रो रुमाल। यो अन्यलता भने के रहेछ खास चाहिँ?
यो अन्यलताको तात्पर्य के हो त भन्दाखेरि हामीले सबभन्दा खोजेको संवैधानिक परिवर्तन पछाडि हामी त धेरै दुःख पाएका मान्छे हौँ नि त। 10 वर्ष हामीले कति दुःख बेहोऱ्यौँ, हाम्रा मान्छे कति मारिए, के के भए, त्यो गरिसकेपछि नाकाबन्दी संविधान बनाउन कत्रो गाह्रो भयो होइन। दुईचोटि संविधान सभा भङ्ग भएर बल्ल बल्ल कर्मचारीको नेतृत्वमा संविधान निर्माण भएको छ होइन। इन्डियाको नाकाबन्दी, भुइँचालो, यस बिचमा हामीले कति क्षति बेहोऱ्यौँ, आर्थिक रूपले हाम्रो अवस्था कस्तो भयो, सामाजिक रूपले कसरी हामी छिन्न भिन्न भयौँ, राजनीतिक रूपले कस्तो अराजकता भयो। अब तपाईँले चाहेको कुरा त भइसक्यो त। तपाईँले गणतन्त्र चाहनु भएको त तपाईँले पुरा गर्नुभयो, सङ्घीयता तपाईँले चाहनु भएको त ल्याइसक्नुभयो होइन, गणतन्त्र अनि धर्मनिरपेक्षता तपाईँले चाहनु भएको त ल्याइसक्नुभयो, संविधान भएको संविधान प्रष्टसँग तपाईँले राज्यको व्यवस्थाको बारेमा समाजवाद उन्मुख भनेर लेखिदिनु भएको छ होइन। अनि अर्को प्रस्तावना समाजवादप्रति प्रतिबद्ध रही भनेर बकाइदा तपाईँले आफ्नो समाजवादप्रतिको प्रतिबद्धता व्यक्त गरिसक्नुभयो, संविधानमा चाहनुभएको सबै कुरा हालिसक्नुभयो। अनि फेरि तपाईँलाई नै मैले फेरि राजनीतिक इस्युहरूमा चाहिँ प्रश्न उठाउनु पर्ने, चाहिएको के हो? अब संवैधानिक व्यवस्था राजनीतिक समस्याको समाधान भइसकेको छ भने अब तपाईँले हाम्रो आर्थिक समृद्धिको विषयमा तपाईँले काम गर्नु पर्यो परेन? हामीले खोजेको के हो? हामीले चाहेको, तपाईँलाई हामीले साथ दिएको, राजनीतिक आन्दोलनमा हामीले साथ दिएको, सहयोग गरेको, समर्थन गरेको, यत्रो अराजकता हामीले भोग्यौँ होइन, अशान्ति हामीले भोग्यौँ। अब हामीले शान्ति र चैनका साथ बाँच्न नपाउने र पार्टीको गठन विघटन, सरकार कतिखेर ढल्छ कतिखेर बढ्छ, एउटै मान्छेले विश्वासको मत लिइराख्नुपर्ने, साना साना फुच्चे पार्टीहरूलाई सरकारमा तपाईँले राखिराख्नुपर्ने, आर्थिक समृद्धि विकासको कुराहरू सरकार ढलेका छन्, प्रदेशमा सरकार ढलेका छन्। अब प्रत्येक इस्युमा तपाईँले म के गर्दैछु, मैले संसद भङ्ग गरेको ठिक छ कि छैन, भनेर सर्वोच्चमा जानुपर्ने। सरकार नयाँ चेन्ज भयो, मुद्दा लिएर फेरि सर्वोच्चमै जानुपर्ने। तैँले फलानाले फलानु पार्टीले गरेको ठिक छ, अर्कोले गरेको ठिक छैन, इस्यु। अब सर्वोच्चले पनि न्यायालयले पनि अन्य इस्युलाई चाहिँ महत्त्वका साथ हेर्न सक्ने अवस्था रहेन। राजनीतिक मुद्दा त्यत्रो छ, संविधानको व्याख्याको विषयमा दुईटा पार्टीको बिचमा झगडा छ, सर्वोच्चमा केस परेको छ, त्यसलाई अग्राधिकार दिएर निर्णय गर्नु पर्यो परेन। अहिलेको संवैधानिक व्यवस्थामा कस्तो संविधान बनाउनु हो? सेकेन्डमा तपाईँले मुद्दा हाल्नुपर्ने, सर्वोच्चमा हाल्नुपर्ने संवैधानिक व्याख्याको लागि। संविधान निर्माणमा त तपाईँ आफै हुनुहुन्थ्यो नि त। भनिसकेपछि हामीले खोजेको विषय स्थायित्व, शान्ति, सेक्युरिटी, जुनसुकै सरकार आओस् न, एउटा स्थायी सरकार हुन्छ, निजामती कर्मचारी प्रशासन, राजनीतिक व्यवस्था। अनि तपाईँ सरकारमा आउने बित्तिकै सबै सचिवहरूको सरकार सरुवा हुनुपर्ने, पुलिसको सिस्टमै तपाईँले चेन्ज गर्नुपर्ने। तपाईँ 2 महिना हो कि 1 महिना हो कि, अब तपाईँलाई घन्टा घन्टाको चिन्ता छ, प्रधानमन्त्री पद कति रहन्छ मेरो भन्ने चिन्ता 5 वर्षको कुरा भएन, तपाईँलाई महिना दिनको कुरा भएन, दिनको कुरा भएन, 1 घन्टा भए पनि बढाउनु पर्ने, यसको लागि तपाईँले जे पनि गर्नुपर्ने त्यो स्थिति कसरी सिर्जना भयो? हामीले चाहेको त यो त होइन नि त। त्यो एउटा सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो सिस्टमलाई, हामीलाई मुलुकलाई अगाडि बढाउने प्रणाली भनेको राजनीतिक व्यवस्था रहेछ। राजनीतिक व्यवस्थामा कमी कमजोरी समस्याहरू उत्पन्न भयो भने, राजनीतिक नेतृत्व चाहिँ दूरगामी भएन भने, दूरदृष्टिवाला भएन भने र आफ्नो व्यक्तिगत स्वार्थ, पर्सनल स्वार्थको बारेमा कत्रा कत्रा काण्डहरू भए यो मुलुकमा। हामीले चाहेको त्यही हो त। ललित नेवार, अब एउटा देशको उपप्रधानमन्त्री, एउटा देशको गृहमन्त्री एउटा आफ्नो जनतालाई भुटानी शरणार्थी बनाएर विदेश पठाउँछ सरकार, नेपाल सरकारको महत्त्वपूर्ण गृह मन्त्रालयको जिम्मा लिएको मान्छे, उपप्रधान भएको मन्त्री भएको मान्छे कतिसम्म हामी गर्न सक्दा रहेछौँ? यो चिज त हामीले अनुमान गरेका थिएनौँ नि, यो त हामीले चाहेको विषय होइन नि त। भनेपछि यो एउटा प्रणाली, पद्धति र नेतृत्वले जसरी अगाडि बढिरहेको छ त्यो चिज अर्को ट्र्याकमा गइरहेको छ। सत्ता र शक्ति जसरी पनि प्राप्त गर्नुपर्ने, मुलुकको हक र हितको बारेमा, जनताको हक र हितको बारेमा, संवैधानिक व्यवस्थाको बारेमा चाहिँ हामीले त्यति चिन्ता भएन। त्यसैले स्थायित्व र विकास यो दुईटा चिजमा हामी एकदमै कमजोर भएका छौँ। प्रदेशहरूको निर्माण गरिएको छ।
डाक्टर कार्की, अब यो कमजोर भएको छौँ, जस्तो हामी जस्तो विकासोन्मुख देशको एउटा जुन ट्रान्जिसन फेजमा छौँ, अर्को चरणमा जान्छौँ भनेर, त्यस्तो खालको देशमा यस्तो अवस्था हुन्छ नै कि हाम्रोमा यो निकृष्ट प्रवृत्ति हो अथवा चरित्र हो यो?
अब तपाईँलाई धेरै देशहरूमा समस्या छन्, समस्या भएर पनि समस्याको निदान त खोज्नु पर्यो नि त। र हामीले कति भयो त हामीले सङ्घर्ष आन्दोलन गरेको लोकतन्त्रको लागि। हामी नेपाली जनताले, मेरा हजुरबा बुढो हजुरबा सुद्धा लड्नु भएको हो नि त। 2003 सालमा नेपाली कङ्ग्रेसको स्थापना हुँदादेखि लिएर होइन, 6 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएदेखि कन्टिन्यू निरन्तर 7 देखि 7 सालको क्रान्ति, 17 सालदेखिको जेल नेल, त्यसपछि आएर 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, त्यसपछि 10 वर्षको युद्ध, त्यसपछि के अरे 62-63 को आन्दोलन, 72को संविधान, हामीले धेरै लामो चरण पार गरिसकेका छौँ, धेरै मोमेन्टका। र हामीले हाम्रा हजुरबादेखि यी आन्दोलन, यही परिवर्तनको लागि सङ्घर्ष गर्दा गर्दा हाम्रा 3-4 पुस्ता गइसक्यो। अनि अझै पनि हामीलाई फेरि सबै कुरा अहिले मैले भने संवैधानिक व्यवस्था सबै ल्याइसक्यो त, के चाहियो अब हामीलाई? राजनीतिक रूपले त हामीले स्थायित्व चाहियो कि चाहिएन? अब अस्थिरता त हामीले अन्त्य गरिसक्यौँ त, हामीले सबै माया कुरा सबै पाइसक्यौँ, तर हामी अझै पनि अस्थिर छौँ। हामीले भनेको चाहेको कुरा हामी हुन सक्दैन त। भनिसकेपछि यो चिजले गर्दाखेरि यो लामो समयसम्म चाहिँ यसरी चाहिँ जाँदाखेरि चाहिँ मुलुकको जुन सोचेको आर्थिक समृद्धिको विषय छ त्यो चाहिँ तपाईँलाई चाहिँ ओझेल पर्ने अवस्था चाहिँ देखिन्छ।
भनेपछि हामीले जे जे खोज्यौँ ती सबै हाम्रो संविधानमा अक्षरशः हामीले त्यहाँनिर राखिदिइसक्यौँ, अब हामीलाई केही पनि चाहिएको छैन भनिसकेपछि त यो राजनीतिक खोल ओढेर बसेका जति पनि पात्रहरू छन्, यो पात्रलाई त फेरि हामीले त्यही ठाउँमा पुर्याउने काम त हामी जनताले नै गरिरहेको छौँ।
अब के छ भन्दाखेरि वास्तवमा त्यस्तो अविश्वास गर्नुपर्ने पनि होइन, किनभने बिचरा 14 वर्ष जेल परेका मान्छे नेतृत्वमा छन्, आजीवन सबै सिरीखुरी सम्पत्ति त्यागेका मान्छेहरू छन्, जीवनै अर्पण गरेका मान्छेहरू छन्। त्यसो भए त्यही कारणले विश्वास गरेर त हामीले उनीहरूलाई त्यो मोमेन्टमा हामीले साथ दिएको हो। यत्रो सङ्घर्ष दुःख गरेका, ज्यानको जोखिम मोलेका मान्छेहरू छन् भने हो।
ए भनेपछि अझै पनि विश्वास।
अब एउटा पिरियडमा हामीले विश्वास गरेरै साथ दिएको हो नि त। नेपाली जनताले त्यत्रो त्यत्रो मोमेन्टमा साथ दिएको, कुनै नेता मात्रै त सबै थोक त होइन नि, मोमेन्टलाई उसले घोषणा गरेर मात्रै हुँदैन नि, पब्लिकको सपोर्ट साथ समर्थन चाहियो नि। तर कस्तो हुँदो रहेछ त भन्नुहुन्छ भने कसरी त्यो स्थानमा ठाउँमा शक्ति र सत्तामा पुगिसकेपछि त्यो मान्छे कसरी चाहिँ टोटल तपाईँलाई चाहिँ पिपल पार्टी जस्तो चेन्ज हुँदो रहेछ। उसले हामीलाई के आश्वासन दिएको थियो त? ल है तिमीहरूको यो यस्तो हुन्छ, तिमीहरूको जीवन यस्तो हुन्छ, तिमीहरूको लाइफस्टाइल चाहिँ यस्तो हुन्छ, मैले सत्तामा आएँ भने तिमीहरू ढुक्क भएर बस भनेर विश्वास दिलाएको हो नि त। तर शक्ति र सत्तामा पुगेको क्षणभरमै सुनका डल्लाहरू भित्राउनु पर्ने, आर्थिक समृद्धिका विषयहरू मात्रै गर्नुपर्ने, मुलुकलाई चाहिँ समृद्धिको सन्दर्भसँग चाहिँ नहेर्नुपर्ने, यो विषय त नहुनुपर्ने थियो नि त। त्यसैले अब नेतृत्वमा चाहिँ कस्तो भयो त भन्दाखेरि शक्ति र सत्ताप्रतिको अनियन्त्रित लालसा र नेपाली जनता पार्टीप्रतिको जो जिम्मेवारी जुन दिएको चाहिँ आश्वासन छ, जुन विश्वास छ, त्यो विश्वासलाई क्षयीकरण गर्ने कामहरू भएको छ। त्यसैले त अनि तपाईँले फेरि अहिले अब नेपाली पब्लिक जनता यति कन्सियस भएको छ नि नेपालमा, त त्यो नेतृत्वले जसले चाहिँ अब यी मेरा दासै हुन्, मैले जे जे भन्नु त्यही कुरा मान्छन्, हिजो पनि मानेका थिए अब पनि मान्छन्, त्यो अवस्था चाहिँ होइन फेरि। अब अहिले तपाईँलाई मिडिया सञ्चार माध्यमको हामीले कुरा गर्दैछौँ, सञ्चार माध्यम यति मिडिया यति सशक्त भएको छ, उसले चाहिँ आफ्ना कुराहरू राखेर पब्लिकलाई कन्सियस गर्ने काम गरिरहेछ। अब न्यायालय पनि मजबुत भएको छ, धेरै कुराहरू चाहिँ यिनीहरूले हामी गल्ती गर्दैछन् भने न्यायालयले यो है कुरा भनिदिन्छ, फैसला गरिदिरहेछ, धेरै कुराहरू सच्चिने एउटा अवसर प्रदान गरिरहेछ, धेरै पोजिटिभ कुराहरू पनि छन्। र अहिले तपाईँलाई एउटा डेभलपमेन्ट भएको के हो त भन्नुहुन्छ भने हिजो बाकस चेन्ज हुन्थ्यो भोटिङमा, बाकस चेन्ज गरेर अर्काको बाकस भर्ने साट्ने हुन्थ्यो। अब हामीले एउटा लोकतान्त्रिक पद्धतिको एउटा राम्रो विकास के गरेका छौँ त भन्दाखेरि कुनै पनि पार्टीको सरकार नेतृत्वमा रहे पनि अर्को अपोजिसन पार्टीको मान्छेहरूले तैँले बाकस साटिस्, भोट चाहिँ अर्कोमा हालिस् भनेर अहिले पछिल्लो समयमा केही समय अगाडि चाहिँ थियो, अब क्रमशः त्यो पनि कम हुँदैछ।
अब बाकस साट्ने भन्दा पनि अब त यो भित्रको मतपेटीकै च्यात्ने चपाउनेतिर चाहिँ गयौँ हामी।
होइन होइन, त्यो चिज थियो एक समयमा, तर अहिले पछिल्लो समयमा अहिले जो पछिल्लो समय निर्वाचनहरू भए त्यो भएको अवस्थामा पब्लिकको अथवा पार्टीहरूको कुरा एकदम पोजिटिभ छ।
खैर डाक्टर कार्की, हामी अन्तिमतिर छौँ र यी सबै कुरा गरिराख्दाखेरि हामीले जनताले अपेक्षा गरेको र अब केही गर्न सक्छ भनेर आएको नयाँ पार्टीहरू, त्यसमध्येबाट पनि विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरेनौँ भने आजको यो कुराकानीले खासै निष्कर्षमा हामी आउन सक्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? जनताले अपेक्षा गरे अनुरूपै राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरिरहेको छ अथवा ऊ पनि यो राजनीतिक खेल भागबण्डाभित्र रहेर फेरि पिँधमै आउने अवस्था छ 84 भित्रै?
वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेले एउटा सञ्चार माध्यममै काम गरेको अवस्थामा चितवनमा निर्वाचनमा लडे र एउटा व्यक्तिको उनको पपुलारिटी त्यसमा सो गरेकै हो, किनभने एउटा व्यक्ति रवि लामिछानेको नाम लिएर अरू जति मान्छेले जिते अरूकोलाई मैले अन्डर एस्टिमेट गरेको होइन, किनभने अरूको नाम त मलाई थाहा थिएन, चिनेको भनेको रवि लामिछाने हो।
तिनकै आइडी कार्ड झुन्ड्याएर सबै भित्र छिरे होइन?
हो, 21वटा सिट जति आएको छ उनीसहित त्यो सिट भनेको रवि लामिछानेकै नामबाट आएको भन्ने चाहिँ लाग्छ। र वास्तवमा त्यो पपुलारिटी एउटा लेभल 11-12 लाख भोट ल्याएर चौथो पार्टीको रूपमा स्थापित भएकै हो। र अहिले तपाईँलाई चाहिँ एकचोटि अब चाहिँ गृहमन्त्री उपप्रधानमन्त्री पहिले भएका थिए, विभिन्न कारणले उनको त्यो खुस्किएर फेरि दोस्रो पटक अझ बढी भोट ल्याएर उनी जितेका छन् र अहिले फेरि पनि सरकारमा जाने अवस्था रह्यो। अब वास्तवमा यही हो, अघि हामी कुरा गर्दै थियौँ पुराना पार्टीहरूबाट एउटा असन्तुष्टि, जस्तो अब काठमाडौँको बालेनकै कुरा गरौँ होइन, अर्कोसँगै गोपी हमालका कुरा गर्दैछौँ हामी इन्डिपेन्डेन्ट मान्छेहरूका, र यी चिजहरू कसरी आयो त भन्नुहुन्छ भने पुराना पार्टीहरूबाट एक किसिमको निराशाबाट त्यो उत्पन्न भएको प्रतिक्रिया हो त्यो। अब यो चाहिँ पार्टी अहिले पछिल्लो समय आएर सरकारमा गइसकेपछि अब वास्तवमा जनताका चाहनाहरू धेरै छन् कि यो पार्टी चाहिँ नयाँ पार्टी हो र यसले चाहिँ हाम्रा धेरै कुराहरूलाई चाहिँ यसले एड्रेस गर्छ भन्ने, तर त्यो अवस्था होइन। किनभने 275 सिट भएको संसदमा 21 सिट लिएको पार्टीले त्यहाँ त्यो पदमै गए पनि ठाउँमै गए पनि धेरै गर्न सक्ने अवस्था हुँदैन। त्यहाँनिर चाहिँ तपाईँले एमाले छ ठुलो पार्टी, दोस्रो पार्टी माओवादी छ र तेस्रो पार्टीको रूपमा चाहिँ यो त्यहाँ स्थापित भएको छ। तर के चाहिँ हो भने अब ताला चाबी चाहिँ यसको हातमा अहिले अवस्था सरकारमा रहेको अवस्था चाहिँ हो। तर अब यसले धेरै चाहना जनताका भए पनि एग्रेसिभली मुभमेन्ट गर्न सक्दैन, किनभने त्यो धेरै यसका चाहिँ कम्पोनेन्टहरू चाहिँ एमाले र माओवादी सरकारमा बसेको अवस्थामा त्यसले चाहिँ धेरै निर्णयहरू गरेर त्यसलाई कार्यान्वयन गर्न सक्ने अवस्था हुँदैन। केही पोजिटिभ केही थोरै मात्रै काम गर्न सक्ने अवस्था हुन्छ।
सङ्ख्यामा नजाउँ न, यो रासोपाको चरित्र कस्तो देख्नुभएको छ? जस्तो मिसन 84 भनिरहेको छौँ हामीले, फेरि हिजो अस्ति भर्खरै मात्र महामन्त्रीले एउटा प्रतिवेदन लिएर आएको छ, त्यहीँभित्र पनि एउटा विद्रोहको झिल्को जस्तो अब त देखिएको छ होइन?
अब चरित्र देखिन्छ।
यसले चाहिँ के देखाउँछ भन्न खोजेँ क्या मैले?
अब महामन्त्री मुकुल ढकालको कुराले 32 पृष्ठको, अब 38वटा जिल्ला घुमेर उनले त्यो एउटा प्रतिवेदन ल्याएका छन् र त्यो प्रतिवेदन चाहिँ तपाईँलाई चाहिँ पार्टी कार्यालयमा नराखिकन, त्यो प्रस्तुत नगरिकन सिधै उनले गृह मन्त्रालय रातिको समयमा एक किसिमको पब्लिक मान्छेले कस्तो अनुमान गर्दैछन्, कतै विद्रोह त होइन, कतै अब राष्ट्रिय स्वतन्त्र पार्टी विभाजनको उसतिर जाँदैछ कि भन्ने खालका अनुमान पनि गरेका थिए। तर अहिले चाहिँ त्यहाँनिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेले के भन्यो भन्दाखेरि यस्तो हुन्छ नि, जीवन्त पार्टीमा चाहिँ यस्ता कुरा आइरहन्छन् भनेर यसलाई चाहिँ कुल डाउन गर्ने खालका कुराहरू पनि आएका छन्। अब यो विद्रोहको रूप हो, पार्टी विभाजनसम्म जाने अवस्था हो। र मुकुल ढकालले चाहिँ के भन्छ, म यसलाई मलाई हटाएको अवस्था पनि म यसलाई स्वीकार गर्न तयार छु भनेको अवस्थामा।
होइन, पार्टी विभाजन हुन्छ हुँदैन आदि इत्यादि यो त चर्चाको विषय होला। यसले के देखाउँछ रासोपाको भविष्य भन्न खोजे मात्रै हो मैले, पार्टी विभाजनतिर नजाउँ अहिलेलाई।
हजुर, अब यो भविष्य तपाईँलाई चाहिँ अब यसलाई चाहिँ कुल डाउन गरेर हामी ठिकठाक छौँ है, सबै चिज ठिक छ, पार्टीभित्र कुनै पनि समस्याहरू छैनन्,
लामिछाने मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी होइन भन्ने विद्रोहको एउटा सुरुवात चाहिँ हो यो।
अलिकति केही सङ्केत चाहिँ आएको छ। तर यसलाई चाहिँ के भन्छ भने पार्टी विभाजनतिर नगइकन यसलाई निरन्तर दिएर, जस्तो गणेश कार्की अर्कै मेम्बर पनि छन्, उनले पनि विद्रोह गरिरहेको, धेरै कुराहरू गरिरहेछन् र यो चिजलाई पनि कुल डाउन गरेर के गर्न सक्ने अवस्था देखिन्छ भने उनलाई चाहिँ प्यारालाइज गर्ने। अब महासचिवको रूपमा उनले जे जति हिजो काम गर्दै थिए त्यसरी चाहिँ अगाडि बढ्न सक्ने अवस्था चाहिँ नरहन सक्छ। त्यसलाई राख्न चाहिँ राख्ने, तर आफ्ना गतिविधिहरू, उनका गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्ने र उनलाई चाहिँ त्यत्तिकै शान्त बनाएर राख्ने खालको परिस्थिति सिर्जना हुनसक्छ भन्ने लाग्छ मलाई।
हस् डाक्टर कार्की, आएर प्राइम संवादमा आफ्नो समय दिनुभयो, आफ्नो अमूल्य बनाएर राखिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले नेपाली राजनीतिलाई नजिकबाट बुझ्ने प्रयास गऱ्यौँ। अझ विशेषतः पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा आज हामीले राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीसँग कुराकानी गऱ्यौँ। प्राइम एचडी हेर्दै गर्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।